मंगलबार एका बिहानै काठमाडौँसहित पूर्वी नेपालमा महसुस गरिएको भूकम्पको ठूलो झट्काले धेरैको सातो लियो। 2072 सालको विनाशकारी भूकम्प भोगेकै कारण पनि अधिकांश काठमाडौँवासी आत्तिँदै सडकमा निस्किए। यति मात्र होइन, स्नातक तहको परीक्षा पनि 15 मिनेटलाई स्थगित गर्नु पर्यो। सुरुमा नेपालकै कुनै जिल्ला केन्द्रबिन्दु बनाएर भूकम्प गएको अनुमान गरिए पनि यो भूकम्प चीनको श्वेत क्षेत्र तिब्बतको सिगात्से सहरलाई केन्द्रबिन्दु बनाएर गएको थियो। उक्त तिब्बती सहरको दक्षिणमा नेपालको सङ्खुवासभा र ताप्लेजुङ छन् भने दक्षिण पूर्वमा भारतको सिक्किम पर्छ। त्यसपछि पनि 4 म्याग्निट्युड भन्दा धेरै वा थोरै 200 भन्दा धेरै पराकम्पहरू गइसकेका छन्। पटक पटक कम्पनका कारण ठूलो भूकम्पको जोखिम रहेको भन्दै सर्वसाधारणमा त्रास पैदा भएको छ। तर भूकम्पको भविष्यवाणी गर्न नमिल्ने भूकम्पविदहरू बताउँछन्। पटक पटक भूकम्प जाँदैमा तत्काल अर्को ठूलो भूकम्पको जोखिम रहन्छ भन्ने नभएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ।
नेपालमा मात्र होइन, पश्चिममा अफगानिस्तानदेखि पूर्वमा म्यानमारसम्म यो करिब करिब 2400 किलोमिटर लामो चाहिँ ऊ छ, एरिया छ। यो एरियामा चाहिँ दुईवटा प्लेटहरू, ठुला ठुला जायन्ट प्लेटहरू, सक्रिय प्लेटहरू जुधिरहेको छ। यो ठाउँमा चाहिँ जुनसुकै बेला ठुलो भूकम्प जान सक्छ। तर के भने अब भूकम्पको एउटा चाहिँ ड्रब्याक के छ भने भूकम्प कहिले कहाँ र कत्रो जान्छ भनेर भन्न सकिने चाहिँ प्रविधि अहिलेसम्म नभएको हुनाले यसै भन्न सकिन्न।
तर ठूलो भूकम्पको चिन्ता भने पश्चिम नेपालतिर रहेको भूकम्पविदहरू बताउँछन्। पश्चिम नेपालमा 500 वर्षभन्दा लामो अवधिदेखि ठूला भूकम्प नगएको विज्ञहरूले बताउँदै आएका छन्। पश्चिम नेपालमा पछिल्लो पटक सन् 1505मा महाभूकम्प गएको थियो। 5 शताब्दी पहिले गएको भूकम्पले कहाँ र कस्तो असर पारेको थियो भने अभिलेख भने छैन। भारतीय उपमहाद्वीपको भूगर्भको चट्टानको तह उत्तरतिर सरेर युरेसियन प्लेटमा धसिरहेका कारण सिंगो हिमालय क्षेत्र भूकम्पीय जोखिममा रहेको विज्ञहरूको भनाइ छ। सन् 2022 नोभेम्बरदेखि 2025 जनवरी 5 सम्म कर्णाली र सुदूरपश्चिम प्रदेशमा मात्रै 3600 बढी भूकम्प गएको छ।
त्यसैले 520 वर्षदेखि त्यहाँ ठुलो भूकम्प गएको छैन भने मतलब 520 वर्षदेखि त्यहाँ चाहिँ शक्ति सञ्चित भइरहेछ। किन शक्ति सञ्चित भइरहेछ भन्दा दुईवटा प्लेटहरू जुधिरहेको छ, त्यसले शक्ति सञ्चित भएको छ। त्यो शक्ति चाहिँ रिलिज हुनैपर्छ, निस्किनैपर्छ। अब त्यो शक्ति निस्किने एउटै माध्यम फेरि भूकम्प हो। भूकम्प अरू कुनै माध्यमबाट त्यो शक्ति निस्किँदैन। त्यसैले त्यहाँ चाहिँ भूकम्प जाने सम्भावित क्षेत्र भनेको हामीले चाहिँ गोर्खादेखि पश्चिम देहरादुनसम्मको कुरा भयो। अब 520 वर्षदेखि भूकम्प नगएको हुनाले त्यहाँ चाहिँ तत्कालै ठुलो भूकम्प जान्छ भन्न पनि किन सकिन्न फेरि भन्दाखेरिमा 520 वर्षदेखि गएको छैन, अझै 50-100 वर्ष नजाने पो हो कि।
सर्वसाधारणले थाहा नपाए पनि 4 म्याग्निट्युड भन्दा तलका 10 भन्दा बढी भूकम्प दैनिक रूपमा जाने गरेका छन्। भूकम्पविदहरूका अनुसार यस्ता साना भूकम्पहरू जति बढी गए उति नै सञ्चित शक्ति कम हुन्छ। त्यसैले साना भूकम्पबाट डराउनु नपर्ने तर ठूलो भूकम्पको सतर्कता भने अपनाउनु पर्ने विज्ञहरूको सुझाव छ। पश्चिम नेपालमा महाभूकम्प नै निम्त्याउन सक्ने शक्ति जमिनमुनि सञ्चय भएर बसिरहेकाले सिगात्से सहरलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले थप चिन्तित बनाएको छ। त्यसैले यस्ता ठूला भूकम्पबाट क्षति हुन नदिनका लागि पूर्व सतर्कता अपनाउन जरुरी छ, जसका लागि सुरक्षित भवन र संरचना निर्माण, बसोबासलाई सुरक्षित बनाउनु बाहेक अर्को विकल्प छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिशा अर्याल, काठमाडौँ।